हामी जाँदैछौँ।
रूपी भगवान रूपी नै छ। धर्म धरतीपुत्र, धरतीपुत्र हो। बल्ल धरतीले छोरा पाएको छ र काम गर्नुहुन्छ। यी धरतीलाई माया
झन् तहल्कै मच्चियो भन्दा नि हुन्छ। अब अम्बा फल्नु, आँप फल्नु, केरा फल्नु होइन।
तहल्कै मच्यो। हजुर, ओहो, हजुर।
बस्छौँ हामी। बाँच्नु जेलसम्म हाम्रो छोरा नातिले हामीलाई नभए पनि हाम्रो छोरा नातिलाई हुन्छ।
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ आज चाहिँ म बिहानै संस्कृति पार्क आएको छु र आज चाहिँ हाम्रो दिदीबहिनीहरू एक हुल आउनु भइरहेछ। आज चाहिँ के गर्दै हुनुहुँदो रहेछ भनेर उहाँसँग हामी पनि केही जानकारी पनि लिन्छौँ। र बिहानैको वातावरण, ल बिहान बिहानै झाडु लिएर चाहिँ आरा प्रवेशद्वार अगाडि चाहिँ यसरी हिँडिरहनु भएको छ।
होइन, हामी आज हाम्रो हाइकिङ छ।
ल
आमा, चिया पनि भेट्नु भएछ त।
ल
कहाँ छ नानी यो? यहाँ हामीले टिप्ने।
हो त,
माथिसम्म जान्छौँ होला। ल
यसो गर्नुपर्ने रहेछ नि त है।
हजुर,
नानाहरू, आज तपाईँहरू कतासम्मको यात्रा हो?
आज हामी चाहिँ हाम्रो पदमार्गसम्म जान्छौँ होला हौ, माथिसम्म।
हजुर, ओहो, भनेपछि आज झाडु लिएर पदमार्ग सरसफाइ गर्नका लागि।
अलिअलि त्यहाँ भएको अस्ति हामी फुल रोप्नु गएको थियौँ होइन, अनि अलिअलि झासझुस देखियो कि।
हजुर हजुर
अनि हाम्रो अब घुम्नु आउनु हुने पर्यटकहरूलाई चाहिँ त्यो हेर्न अलिक नराम्रो हुन्छ होला क्या, त्यही भएर यसो अलिअलि पढाइदिउँ भनेर,
हजुर हजुर, बडाल्नु सरसफाइ गर्नु होइन?
अलिक राम्रो देखियोस् भनेर है।
ओहो, हजुर। त्यही त, अब अहिले त तपाईँहरू दिदीबहिनीहरू कतिजना जति हुनुहुन्छ त?
आज चाहिँ यस्तो भयो, यो हामीले फेरि 81 राख्यौँ होइन, अनि कसैको समय नमिलेर आउनु भएन।
हजुर,
9जना, हामी दाजुसँग 9जना भयौँ होला हौ।
ए हजुर हजुर, विशेष विशेष दाइलाई चाहिँ होइन?
राजेश दाजुलाई चाहिँ विशेष हामीले बोलाएर
म त खासै अब सिस्नो टिप्नु
काम गर्ने बेलामा मात्रै क्या दाजुलाई चाहिँ।
काम गर्ने
जाने भनेर आएको हो है, सिस्नो त होइन पो रहेछ।
होइन पो रहेछ। ल
ठिकै छ, केही भएन, काम गर्ने बानी छ, आपत भएन।
ल, हामी फेरि माथि नै पुगेर कुराकानी गर्छौँ।
हजुर,
र यहाँ अब हामी जाँदैछौँ आरा धरान माथिदेखि सुरु गर्छौँ होला। माथिसम्म हामी माथिको टावरसम्म जान्छौँ। भिडियो हेर्दै गर्नु होला। पदमार्ग सफा गर्दै हुनुहुन्छ, सुरु भइसक्यो हाम्रो भनेपछि आज चाहिँ दिदीबहिनीहरूले पदमार्ग सफा गर्दै हुनुहुन्छ भने चाहिँ आज राम्रो बनाउने हो दाइ बाटो।
अलिअलि साह्रै धेरै राम्रो त होइन,
राम्रो त राम्रै छ, तर पनि यसो पात पतिङ्गरहरू होइन, ओहो सफा गर्दै हुनुहुन्छ।
त्यही पनि हजुर यसो पातपति गरेर आएकोले सफा गरिदिउँ।
ल ल, चाहिँ हामी जाँदैछौँ उकालो। ओहो माइजू, आज त बोरा बोकेर हिँड्नेछ त।
टिप्न।
ए भनेपछि संस्कृति पार्कको सरसफाइ हुँदैछ।
सरसफाइ आज दिदीबहिनी, हामी दिदीबहिनीहरूले सरसफाइ गर्दैछौँ।
ओहो ल दिदीबहिनी, हजुर हजुर हजुर। भनेपछि आज चाहिँ सरसफाइ प्लस यहाँ हामी हिँड्दै गएको गरौँ क्यारे, यहाँ भएको बाटो वरिपरि भएको फोहोर मैलाहरू, कागजको टुक्राहरू, प्लास्टिकको खोलहरू सफा गरिदिँदै हुनुहुन्छ।
हजुर, हाम्रो पाहुनाहरू आउनुहुन्छ टाढा टाढाबाट होइन, धरानबाट मात्रै होइन नि, हाम्रो पाहुनाहरू टाढा टाढाबाट आउनुहुन्छ।
ओहो हजुर हजुर
उहाँहरू आउँदाखेरि अब अलिक सफा देख्नुहुन्छ, देख्नु होला भनेर कोसिस गर्दैछौँ।
हजुर,
अब यो पात पतङ्गरले त चिप्लेर लड्न पनि सक्नुहुन्छ, हजुर राम्रो पनि देखेन, त्यही भएर
अह राम्रो पनि देखेन होइन, त्यही भएर तपाईँहरू हुनुहुन्छ। हुन्छ, हामी हिँड्दै थोरै काम पनि भइरहेछ, धेरै डिस्टर्ब गर्नु हुँदैन होइन, त्यही पनि अगाडि ल, अगाडि अगाडि जाउँ है, ल बडोमा अगाडि अगाडि ल।
अलिकति काम
यतिखेर चाहिँ हामी सरसफाइ गर्दै दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ पदमार्ग। ल हजुर, स्वर मात्रै सुन्नु पाउनुहुन्छ हाम्रो दर्शक महानुभावहरूले होइन? फेस चाहिँ खोइ देखाउनु त भन्नुहुन्छ, तर अलिक नराम्रै छु हौ म,
कसलाई नराम्रो भन्छ?
होइन हौ, नराम्रै छु के फेरि
त्योभन्दा नि राम्रो
फेरि मेरो भ्युवर्स चाहिँ बढेन भने छैन। ल
ट्यालेन्ट पो भन्छ है।
ल, आज चाहिँ दिदीबहिनीहरू आज तपाईँहरूले सरसफाइ गर्दै हुनुहुन्छ। कहाँसम्मको यात्रा हो हजुरहरूको आज?
आज चाहिँ खोइ मकालुसम्म मात्रै पुगिन्छ कि धौलागिरी पुगिँदैन होला मकालुसम्म।
ए ओहो, मकालुसम्म भनेपछि बाँकी भाग फेरि अर्कोचोटि ओहो पार्ट टू गर्नुपर्छ, किनभने यो सबै मसिनोहरू छन् है, सबै सफा गर्नु पर्यो।
अर्को पार्ट टू गर्नुपर्छ होला। हजुर, अब मजाले एक्सर्साइज पनि हो, आउनु थाल्यो होला।
ल ल
होइन साँच्चै दौडिँदो रहेछ हौ, काम गर्ने बानी भएपछि त। घरमा नि गर्नु त गरिन्छ कि, तर अब त्यस्तो उकालो ओह्रालो हुँदैन नि त।
हजुर।
नाति नातिले झन् मेरो त बोक्नुपर्छ, उचाल्नुपर्छ, राख्नुपर्छ।
अनि घरको यता उता कुत उता कुत होइन?
हजुर, त्यहाँ पनि बसे त हुँदैन, त्यही पनि यस्तो एक्सर्साइज चाहिँ नहुनुपर्छ।
ल, यसरी सरसफाइ गर्दै हुनुहुन्छ, माथिल्लोपट्टिको पातहरू सबै निकाल्दै हुनुहुन्छ। भनेपछि नाना, आज हामी सरसफाइ गर्दैछौँ, मेयर साहब बिना पनि तपाईँहरूले भनेपछि अभियानहरू चलाउनु हुँदो रहेछ होइन नाना?
होइन, अब त्यस्तो त भन्नु हुँदैन।
हो
सर अब सर हाम्रो उनी होइन, अब उहाँहरूले तर उहाँ कोही कोही बेला अब नभ्याउनुहुन्न भन्दा पनि यहाँ चाहिँ अब आज चाहिँ यसो दिदीबहिनी अस्ति सल्लाह गरेको
हजुर।
के गर्ने कि?
थियो
त्यो त मेयर साहबले होइन यहाँ सफा गर्ने भनेर अरे पठाउनु भएको त होइन नि।
होइन, अब हो त।
तपाईँहरू आफ्नै मनले होइन धरान सफा पारौँ, स्वच्छ राखौँ भन्ने एउटा सोचले चाहिँ अगाडि बढिरहनु भएको छ।
अब
नयाँ हामीले सिर्जना, यो नयाँ
ओ है आमा,
नयाँ सुरुवात
सिर्जना।
नयाँ सुरुवात आजदेखि सुरुवात भयो दिदीबहिनीहरूको।
सुन्दर नगरी धरानलाई किन यस्तो फोहोर राख्नु, सुन्दर नगरी बनाएर राख्नुपर्छ हाम्रो सुन्दर नगरी धरानलाई।
हजुर, ओहो धरानलाई होइन,
हामीलाई घर बस्दा बस्दा अहिले मन्त क्षेत्रमा
ओहो
बोल्नु छैन, मन्त क्षेत्रमा मौन गरेर बसिराख्नु भएको छ।
मौन गरेर बसिरहनु भएको छ।
अनि अब अहिले घर बस्दा बस्दा दिक्क लागेर अब यही त नि हाम्रो एउटा अभियान होइन त।
हजुर हजुर,
अनि यही नै गरौँ न त हामी अब एउटा नयाँ गरौँ।
ओहो
यो गर्दा पनि अब दसैँ आयो, सुगर सफा गरौँ, सुन्दर नगरी धरान बनाऊ। अब मुखले मात्रै भनेर ए म यस्तो गर्छु उस्तो गर्छु भनेर हातैले गर्नुपर्छ कि काम चाहिँ।
मुखले मात्रै भन्नु।
मुखले मात्रै भनेर थाला बसेर यस्तो गर्नु यस्तो त्यो होइन, हातले गर्नुपर्छ यसरी।
ओहो त्यही त नि, अब धरानमा कति दिदीबहिनीहरू हुनुहुन्छ भनेपछि तपाईँहरू आज 6, 7, 8, 9 जना आइरहनु भएको छ भने सुरुवात गर्नुभयो दिदीबहिनीहरूले।
हजुर हजुर
ओहो त्यही त, अब मेयर साहब हुँदा मात्रै होइन, मेयर साहबको हुँदा चाहिँ अलिकति मेयर साहबले होइन भन्दाखेरि चाहिँ तपाईँहरू सबैजना आउनुहुन्थ्यो भने आज तपाईँहरू मेयर साहब बिना तपाईँहरूले आफ्नै मनले गर्नुभयो भनेपछि अब यो सुरुवात चरण हो।
हजुर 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 हजुर।
अब यस्ता कामहरू के के कामहरू गर्ने योजना छ तपाईँहरूको?
अब यो अब त्यहाँ कति छ कति छ हाम्रो मनमा त यो अब उता पाइपपट्टि, अब यहाँनिर माथि नै हजुर पाइपमा नै सहयोग गर्नुपर्ने।
ए भनेपछि पाइपमा पनि सहयोग गर्ने। ओहो हजुर हजुर,
अनि दिदीबहिनीले अब फेरि उता के अरे देवेन्द्र लिम्बूको पनि खै के पर्छ आइरहेको छ खै पनि यसो।
ए उहाँको बाबाको ओहो बिरामी हुनुहुन्छ, हो मुखमा क्यान्सर भएको छ अरे होइन, त्यहाँ पनि सहयोग गर्ने योजना बनाउनु भएको छ।
हजुर खै के क्यान्सर भएको छ अरे मुखमा। दिदीबहिनी अब सबैले थुक्यो भने समुद्रै बन्छ कि भन्ने, अब एउटाले थुक्यो भने त सुकेर गइहाल्छ, अब सबैले थुक्यो भने त 90 जना छ हामी दिदीबहिनी।
ओहो हजुर
अब त्यो रातो साडी लाउने, त्यतिले रातो साडी लाउनेले जति नै 90 नै 100 100 गर्दा पनि कता पुग्यो त।
हजुर, ओहो
9000।
अनि म थप 1000 अनि 10,000 त भइहाल्यो, त्यति भए पनि त भएन त।
10,000 भइहाल्यो। ओहो भनेपछि नयाँ सुरुवात हुँदैछ।
हो त्यस्तो नयाँ सुरुवात
धराने आम दिदीबहिनीहरू जागिसक्नुभयो, उठिसक्नुभयो, सचेत हुनु भइसक्यो त्यसो भए।
जाग्यो। हजुर हामी अब चुप लाएर बस्छौँ न, धरान बनाउनुको लागि अघि बढ्छौँ र सबै दिदीबहिनीलाई नै यही आह्वान गर्न चाहन्छु, सबैले नै अब मौन गरेर नबसौँ, सबैजनाले हाम्रो धरान बनाऊँ, त्यही हो देश बनाऊँ।
ओहो ओहो हजुर, धरान देश
अब यो धरान बनाउँदा बनाउँदा देश बनाऊँ।
देश बनाम सम्पूर्ण दिदीबहिनीहरू।
सम्पूर्ण दिदीबहिनीलाई मौन गरेर नबसौँ, घरमा मोबाइल कोटाएर नबसौँ, हामीले एउटा के न के जागृत भएर केही गरौँ, हामीले केही गरेर देखाऊँ, धरानलाई देखाइदिउँ हामीले झलक गरेर।
हजुर ओहो।
अब हाम्रो श्रम पिता हर्क साम्पाङज्यूले देखाइदिनु भएको छ हरेक हामीलाई अभियान।
हजुर।
अब उहाँकै अभियानले त हामी पनि अब यत्रो तपाईँहरूलाई चिने, अब ऊ यत्रो दिदी पनि चिने, त्यत्रो दिदी बहिनीको माया पाइरहेछ, यी बिहान यसरी काममा हिँडिराखेको छ हामी। अनि यो सबै उहाँकै त हो, कर्म त हो नि। हामीले अब पहिला त्यस्तो थिएन।
मेयर साहबले सुरुवात गर्नुभयो, तपाईँहरू अब हिँडिरहनु भएको छ मेयर साहबको बाटोमा होइन, जुन बाटो चाहिँ मेयर साहबले राम्रो बाटो सिकाइरहनु भएको छ है।
हजुर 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 हजुर, उहाँले जुन बाटो राम्रो बाटो, राम्रो बाटो नलड्ने बाटो, सम्म बाटो देखाइदिनु भएको छ उहाँले, राम्रो बाटो, अब स्वर्गको बाटै देखाइदिनु भएको छ।
ओहो।
श्रमदान भन्ने कुरा त अब
अब बाटो देखाइदिनु भएको छ, हिँड्ने नहिँड्ने इच्छा धराने जनताको।
हजुर इच्छा जनताको अब राम्रो बाटो देखाइदिनु भएको छ। यो बाटो लड्छ त लड्दैन नि, राम्रो बाटो देखाइदिनु भएको छ।
हजुर हजुर। ओहो
अब यता गयो भने त लड्दैन त, धराने दिदीबहिनीहरू सबै धराने जनताहरू यता गयो भने त लड्छ, तर यो बाटो हिँड्नु उहाँले देखाइदिनु भएको छ।
ओहो, लड्छ। ओहो।
यो बाटो हिँडौँ सबै मिलेर, सबै मिलेर हिँडौँ, यही आह्वान गर्दै चाहन्छु म।
हिँडौँ सबै सबै मिलेर होइन आमा? ओहो ओहो। र कति दिदीबहिनीहरू बिजी व्यस्त हुनुहुन्छ होइन, आफ्नो कामहरू सकेर तपाईँहरू त अनि टाइम मिलाएर आउनुहुन्छ होइन।
हजुर हजुर।
अरू दिदीबहिनीहरू अब धरानको मात्रै नभएर देशैभरिको दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त आमा?
अन्त देशैभरिको अब अहिले हाम्रो धरानले गर्दाखेरि श्रम सबैले जानेको छ अहिले।
ओहो।
अहिले कहाँ कहाँ देखिरहेको छु म, यस्तो मिडियाहरूले निकालेर देखाएर अब कहाँ कहाँ देखिरहेको छु मैले, यस्तो अभियान चलाइराख्नु भएको छ। सम्पूर्ण दिदीबहिनी दाजुभाइ जनताहरू हामी चुप लाएर नबसौँ, हामी बाँच्नु जेलसम्म हाम्रो छोरा नातिले हामीलाई नभए पनि हाम्रो छोरा नातिलाई हुन्छ। हामीले राम्रो बाटो हिँड्नु सिकौँ, राम्रो कर्म गरौँ र श्रम गरौँ, श्रम गरौँ, हामी त्यही भन्न चाहन्छु।
नराम्रो कर्म गरौँ, ओहो, श्रम गरौँ, निस्वार्थ इमान्दारिता साथ होइन। ओहो।
इमान्दारीका साथ श्रम गरौँ। हामीले तपाईँहरूले पनि यस्तै गऱ्यो भने हाम्रो ठुलो नेताहरूले देश चलाउँदैन, हामी जाग्नुपर्छ, हामीले जान्नु पर्यो कस्तो चाहिँ मान्छेलाई साथ दिनुपर्ने, कस्तो मान्छेलाई साथ नदिनु पर्ने भन्ने हामीले जान्नु पर्यो, बुझ्नु पर्यो।
हो हो।
त्यही हो,
भनेपछि आमा भाषणले देश बन्दैन भन्नु खोज्नु भएको हो के हो?
बन्दैन।
हजुर।
भाषणले मुखले देश बन्दैन, कामले हात चलाएर देश बनाउँ। हामीलाई हाम्रो नानीहरूले सुख पाउँछ, भविष्यमा हाम्रो नानी केटाकेटीहरूले सुख पाउँछ।
ओहो।
हामीले देश अहिले नै हामीले राम्रो उद्देश्य दियो भने त्यही बाटो हिँड्ने हाम्रो नानीहरू पनि त्यही हो।
ओहो। आमा हजुरले यसो भनिरहँदाखेरि मेयर साहबले पनि भन्नुहुन्छ 3 करोड नेपालीको 6 करोड हातहरू चलाउनु पर्छ, चलाउनु पर्छ भन्छ।
हामीले जस्तो बाटो देखाएको हात हुन्छ, चलाउनुपर्छ।
यो मेयर साहबको सपना साँच्चै साकार हुनेछ, हुन्छ त अब?
हुन्छ आमामा उहाँले ल भनिगयो नि, अब उहाँ अहिले पानी टङटङ आइरहेछ भने उहाँ कहाँ जानुपर्ने छ, टक्क पानी रहिहाल्छ।
ओहो।
अनि म त छक्क परेँ अस्ति उहाँ त्यो म जहिले पहिल्यैदेखि म एकदम छक्क पर्थेँ।
छक्क पर्नुभयो। ओहो।
त्यो सुनिमा पारुहाङको टिकट काटेको थिएँ, लु अरूभन्दा पनि सुनिमा पारुहाङको टिकट मैले 30,000को त्यही वरिपरि नै बेचिदिएँ होइन।
हजुर।
अनि 30,000को टिकट बेचिदिएँ, अनि मैले राखेँ 5,000को, अनि 5500को। अनि मलाई कराउँछ टिकट काटेर, अब भरे हेर्ने बेलामा पानी कता हो के हो कसरी यस्तो भने होइन, ए पानी रहन्छ नकराउ न भने भरे ठक्क त्यो फोटो के अरे त्यहाँ देखाउने बेला भयो नि त, त्यहाँ ठक्क अब देखाउने बेला भयो, अब त्यहाँ अब 6 बजे कार्यक्रम सुरु हुने बेला भयो, त्यहाँबाट त पानी त ठक्क रहेर त्यो धमिराको गोला फुटेर त त्यो छाप्राइभरि सबै त्यो के लक्षणले चाहिँ हेर सुनिमा पारुहाङको त्यो त्यति शक्ति छ गाँठे भगवान्को, हर्क साम्पाङ हाम्रो परमपिताको चाहिँ त्यति शक्ति रहेछ भन्ने ठक्क पानी रह्यो।
6 बजे कार्यक्रम सुरु हुनु। ओहो। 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 ओहो।
त्यहाँबाट जाडो भर्दै हामी त गर्मी पनि भएन, पानी पनि रहिहाल्यो।
ओहो।
ठक्क फेरि 1 बजे अब त्यो कार्यक्रम सक्यो नि, फेरि पानी सुरु।
ओहो। पानी सुरु।
अब त्यस्तो अब पानी धरानमा नआएर आगो लागेर पाइपमा ससुरले आगो लगाइदिएर त्यसो गर्यो नि त।
ओहो।
अनि उहाँ गएर बास बस्नुभयो, हामीलाई कति चिन्ता भयो। जस्तै जे भए पनि हामीलाई जनतालाई माया गर्नेलाई त उहाँलाई नि माया गर्नु पऱ्यो हामीले होइन, मलाई माया लाग्छ त्यतिकै। अनि बडा अब जङ्गलमा बसिरहेको छ, अब के हो कता हो, अब मेरो जस्तो मान्छे अब राजा मासेको देश हो यहाँ त।
ओहो।
अब त्यस्तो अब हामीलाई यस्तो है के भयो यस्तो, मेरो त हुनै बस्यो त, हाम्रो त बास त जङ्गलमै छ त भन्यो। हामी चाहिँ त्यस्तै कुरा गऱ्यौँ राख्ने दिदी बहिनी। भरे पानी झन् त्यो पाइप साइप मारेर त्यो त्यहीँ पानी आएर त्यो आगो सबै मारेर अनि आयो। अब के गर्नु, सतुले त अब फेरि दुई चार दिन घाम लाग्यो फेरि सुरु गरिहाल्नुहुन्छ।
सुरु हो।
अब त्यस्तो नगर्दै भए हुन्थ्यो होइन। हो त्यस्तो क्या उहाँको त्यति शक्ति,
हो भनेपछि मेयर हर्क साम्पाङ एउटा साधारण मान्छे होइन, जुन एउटा भौ मान्छेको शरीर भए पनि भगवानको बास बसेको रूप छ।
भगवानको रूप भएको भगवान, म त यही भन्छु, उसले त्यति शक्ति नपाए भए पनि उसले नै उडाएर कहाँ पुऱ्याइसक्थ्यो होइन।
ओहो।
अब जस्तै के भन्नु र एकदम भगवानको रूप, भगवान रूपी नै छ धर्म,
ओहो।
धरतीपुत्र हो। बल्ल धरतीले छोरा पाएको छ र काम गर्नुहुन्छ, यी धरतीलाई माया गर्नुहुन्छ, माटोलाई माया गर्ने नै धरतीपुत्र हो। र उहाँलाई एकदम गौरव, अब भगवान्ले उहाँलाई कहिल्यै पनि हार्नु दिँदैन, उहाँ शक्तिशाली नै हुनुहुन्छ, शक्तिशाली नै हुनुहुन्छ।
हार्नु दिनु हुँदैन, शक्तिशाली नै हुनुहुन्छ। जुन देखिरहेछ अहिले होइन, हरेक कुरा समस्याहरू आइरहेछ त पनि समस्याले ओहो।
हजुर, हरेक कुरा मुद्दै मात्रै कति लाएको छ उहाँलाई विपक्षीहरूले। अब त्यो
त्यही त, अब यति धेरै मुद्दा, यति धेरै समस्या आइपर्दाखेरि एउटा जनप्रतिनिधिले एउटा हार खाएर होइन म छोड्छु भनेर आफ्नो पदमा छोड्नु पनि सक्छ नि त, तर मेयर हर्क साम्पाङले चाहिँ छोड्नु भएन।
छोड्दैन, उहाँको शक्ति छ, उहाँ मान्छे होइन, भगवान रूपी हो उहाँ त, भगवान्ले शक्ति दिनुभएको छ, नभए उहिले नै फ्याँकिसक्थ्यो। भगवान रूपी भगवानै हो उहाँ त, ल के भन्नु चाहन्छु, विष्णु हो उहाँ त, भगवान विष्णु नै हो।
ओहो।
ल अब वीरेन्द्र, पहिला भगवान विष्णु वीरेन्द्र राजालाई मारिदियो, अब उहाँ उत्पन्न भएर आएर अब शक्तिशाली नै हुनुहुन्छ, म चाहिँ त्यही सोच्छु। अनि उहाँलाई अब केही कसैले गरेर सक्दैन, त्यो मुद्दा त यो भएभरकै मुद्दा दिए पनि सक्नुहुन्न उहाँले। त्यति चाहिँ मलाई बलियो बलियो एकदम बलियो।
उहाँको भाग्य बलियो छ।
अब त्यति अलिअलि नबोले त फेरि अलिअलि त्यति पनि नबोले त उहाँले अब होइन, त्यति त बोल्नु परिहाल्यो नि।
ओहो।
काम गर्ने मान्छेको त दुध दिने गाईको लाठी सहनु पर्छ अरे भन्थ्यो नि त। अब दुध दिइरहेको छ, अब एक लाठी हाने पनि सहनु पऱ्यो नि। हो त्यो चाहिँ हाम्रो अनि अरूलाई नि म त भन्छु, अरू सर अरूलाई नभन्नु केही, बरु हामीलाई भन्नु भन्छु म चाहिँ।
ए त्यसो भन्नुहुन्छ।
बरु मैले अस्ति वहाँबाट ग्रिन टीमा सर अरू होइन अरूलाई कसले फोटो खिच्नु भन्छ, फोटो खिच्नुहोस् तपाईँ, जसले जे भने पनि मान्नु, फोटो खिच्नु मनपर्छ भने खाता मलाई लगाइदिनु मनपर्छ, बुढाबुढीले अब लगाइदिनु तपाईँ त्यो लाउनुहोस्, बरु जे भन्नुपर्छ हामीलाई भन्नु, म सही राख्छु, हामी चाहिँ भन्नु अस्ति भनेको।
ओहो। ए भन्नुभयो।
अनि अब विदेश गयो, अनि त्यसो गरेर अब अन्त युके जाँदै हुनुहुन्छ, उहाँलाई भगवान् सुनिमा पारू हामी धेरै धेरै शुभकामना दिनु, धेरै आशीर्वाद दिनु होला भगवान् उहाँलाई।
अब विदेश जाँदै, युके जाँदै हुनुहुन्छ होइन? ओहो। ओहो।
हुन त उहाँ भगवान् रूपी नै हो, उहाँ शक्तिशाली नै हुनुहुन्छ, तर पनि होइन कहिले काहीँ यसो गर्व भएको बेला भगवान्ले साथ दियो त्यही हो,
साथ दिइरहनु भएको छ।
साथ दिनु ए उहाँलाई साथ दिइराख्नु भएको छ।
हजुर। ओहो।
अब पैसा दिनको अनि 15 लाख 12 लाख 15 लाख 16 लाख रुपियाँ पैसा दिनको आउँछ भने विश्वास गरेर कस्तो विश्वास छ त जनतामाथि।
ओहो, विश्वास गरेर होइन?
अब यो धरानकोले मात्रै नभएर देश विदेशकोले कति पैसा पठाउनुहुन्छ उहाँले, एउटा विश्वास हो, एउटा भगवान् सम्झेर एउटा धर्मपुत्र, अब धरतीपुत्र नै यही हो रहेछ भनेर सबैले सम्झ्यो नि त, सबैले त्यही सम्झिनु भएको छ जनताहरूले।
अब धरानमा धराने जनताहरूलाई धनी गरिब दुखी पीडितहरूलाई होइन बढी त अब अलिकति जहाँ समस्या छ उहाँको समाधान गर्ने बानी छ र धरानी जनतालाई अब एकसाथ अगाडि बढाउनुहुन्छ।
हजुर बनाउनुहुन्छ धरानलाई। अब धरानलाई त अगाडि बढायो बढायो। अब यो हुँदा यस्तो थियो कि खालि त्यो पिसाब फेर्ने दिशा गर्ने घारी यस्तो फोहोर मैला सिसान त कति भारी निकाल्यौँ निकाल्यौँ हामीले, त्यस्तो ठाउँलाई यस्तो बनायो। तर पनि मान्छेले नदेख्दाखेरि तर भगवान्ले देख्नु भएको छ उहाँलाई। किन मान्छेले देख्नु पर्यो? भगवान्ले जे अहिले जे गर्नु भने पनि सक्नुहुन्छ भगवान्ले, होइन र? भगवान्ले जे पल्टी जुन जे गर्नु भने नि अहिले नयाँ मोहर फेराइदिएको छ धरानलाई, धरानलाई चिनाइदिनु भएको छ, धरान के हो भन्ने कुराहरू नाभि भनेर चिनाइदिनु भएको छ। हर्क साम्पाङ परम पिताले त चिनाइदिनु भएको छ।
ओहो,
अनि यस्तै भए अब माथि
हजुर, माथिसम्म जानुपर्ने छ होइन आमा? हामी
पदमार्काबाट यताबाट ठाडो माथि मकालु धौलागिरी अब सबै झाडु लाउँदै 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 निस्किने हामी।
लाउँदै लाउँदै निस्किने।
अब घर बस्दा बस्दा अब उ भयो, घर बस्दा बस्दा हामीलाई दिक्क लाग्यो, अब एउटा अभियान चलाउन त भनेर मैले बेलुकै हालिदिएको थियो ग्रुपमा।
हजुर। ओहो, ए ग्रुपमा अब सब।
ल है दिदीबहिनी गरौँ हामीले।
हजुर।
अब उहाँ अस्ति नै फुल रोप्न आउँदा फोहोर देखाएको थिएँ कि यतातिर, फुल फोटो बनाउँदा त फोहोर र यस्तो मैला लु न दिदीबहिनी हो, लु हामीले यसो गर्नै पर्छ, यहाँ फोहोर रहेछ, यसो राम्रो बनाएको छ, यसो गरेर झाडुपाडु गर्नुपर्छ भनेपछि अनि हालेको थिएँ।
हजुर।
दिदीबहिनी आउनुभएको छ 5-6 जना, हामीले अब यति भए सक्छौँ, धेरै मान्छे पनि किन चाहियो र
हजुर, हो त्यही त नि, अब किन चाहियो र होइन, तर सुरुवात गर्नु भएको छ, यो सुरुवात चाहिँ अब पछाडि पछाडि।
सुरुवात गरेको छ सबैले।
हजुर।
सम्पूर्ण नेपालको दिदीबहिनीहरूले पनि तपाईँहरूले मन गरेर नबस्नु, मोबाइल हेरेर नबस्नु, आफ्नो श्रम गर्नु सिक्नु र केही गर्छु भनेर चाहिँ उत्रिनु होला होइन। गर्दाखेरि सबै कुरा हुन्छ, गर्दाखेरि सबै कुरा।
र हाम्रो तपाईँ सब फेरि दिदीबहिनीहरूको मध्येमा सबैभन्दा पाएको तपाईँ हुनुहुन्छ होइन आमा?
हजुर, म पाएको दिदीबहिनीभित्रमा सबैभन्दा पाएको मै छु, धेरै जेठो 70 71 72 72।
कति वर्ष पुग्नुभयो आमा? ए 72 वर्ष। ओहो, 72 वर्ष हाम्रो आमाले होइन एउटा धरान विकासका लागि धेरै खटिरहनु भएको छ, गर्नुहुन्छ र आफ्नो स्वयं आफ्नो भत्ता पनि थापेर पनि सहयोग गर्नु भएको छ। भनेपछि तपाईँले आफ्नो भत्ताको पनि माया छैन, देशको विकासको माया छ।
देशको विकासको आफ्नो छोरा नातिलाई हुन्छ, आफ्नो देशको विकास हामीले राम्रै गरेर मर्नु पाउन, कर्म राम्रै कर्म गऱ्यो भने राम्रै हुन्छ।
हजुर।
अब अझै पूर्णिमा पारू हामीलाई ऊ राखिसकेको छु, फेरि अलिअलि पाएको भत्ता त्यहाँ दिएको जति छ त्यो भत्ता राखेर अनि 50,000 पुऱ्याएर सुन्या पारू हामीलाई टक्र्याउनु पर्ला।
हजुर। ए ओहो ओहो, वृद्ध भत्ता थापेर सुन्ने पारोको लागि।
हजुर हजुर, त्यो टक्र्याउनु पर्ला भन्ने छु।
ओहो, कतिपय मान्छे त माया गर्छ नि त, आफ्नो पैसा हो दिनु लोभ गर्छ नि त नि, तर तपाईँलाई त्यस्तो छैन।
पैसाको मायाले के भयो र, देशको माया पो गर्नुपर्छ त।
हजुर।
पैसा त यो देशमा सबै विकास छ भने सबैले सुख पायो भने पैसा त्यतिकै हुन्छ। अब के भन्नु, त्यहाँबाट पैसा आइरहेको छ, 17-18 लाख रुपियाँ भयो, हामीले रोजगार बनाइदिएर अब यता उता पैसा त हामीले आइरहेको छ नि। हामीले दुई पैसा लोभ गरेर के गर्नु? अब घरमा राखेर त्यो पैसा हामीले मर्ने बेलामा यी छोरा नाति सबै आफ्नो आफ्नो गरेर खाइरहेको छ। अब अलिअलि यसो भएको पैसा त दान धर्म नगरे त हामीले अब पूर्व जन्ममा नराखेर अर्को जन्ममा दुःख पाएर फेरि अब पूर्व जन्ममा अलिक राम्रै कर्म गऱ्यो भने त राम्रै होस् न,
राम्रै होस् न त हो।
राम्रैको ठाउँमा बाँच्दिन पाउन।
बस लिनु पाउन त ल ठिक छ होइन। यो तपाईँको एउटा होइन इच्छा चाहना पुरा होस् र अहिले पनि धेरै राम्रो काम गरिरहनु भएको छ। अर्को जन्ममा झन् होइन अझै समाजसेवा गर्ने तरिकाले होइन त्यस्तो हो।
अझै समाज सेवा गरेर धेरै धेरै सबै देशैलाई पैसा दिनु पाऊँ, धेरै ठाउँ पर सबैलाई पैसा दिनु पाऊँ। अर्को जन्ममा पनि अहिले पनि गरिरहेको छु अलिअलि। अब जे भए पनि आफ्नो जिउले सक्छ र आफ्नो भएसम्म चाहिँ कामले पनि नारीले शक्तिले जम्मै जेले पनि म गरिरहेको छु, जहाँसुकै पुगिरहेको छु।
हजुर, गरिरहनु भएको छ।
पाइप बोक्नु होस्, उता पाइप पुर्नु होस्, जहाँसुकै पुगिरहेको छु।
हो पुगिरहनु भएको छ, भगवान्ले साथ दिइरहनु छ तपाईँले पनि होइन।
हजुर
हुन्छ आमा, हजुरलाई धेरै धेरै धन्यवाद।
पुगिरहेको छु। ल नमस्ते तिमीलाई।
हामी बाटोमा सरसफाइ गर्दैछौँ र फेरि पनि हामी कुरापानमा जोडिन्छौँ र अहिले चाहिँ हामी यति सफा गरेर अगाडिको दिदीबहिनीहरूले हेर्नु त आमा होइन कस्तो राम्रो सफा, कस्तो कति राम्रो भयो।
कति राम्रो।
अघि पातहरू थियो होइन।
अनि परिपाटी गरेर यही थोत्रे लुगा होस्, धुई पखाली टक्क गरेर लायो भने राम्रो देख्छ नि।
हजुर, राम्रो देखिन्छ नि त।
अब अघिको यहाँ झार जङ्गल झ्यास मास भएको कति नराम्रो त। अब जस्तै यसो गरेर सफा भयो भने राम्रो। अब दसैँ आयो, सुन्दर नगरी धरान भनेको छ, झ्याउ म्याउ राखेर के गर्नु, सुन्दरै बनाउनु पऱ्यो।
के गर्नु? ओहो, विशेष गरेर त दसैँ आयो है आमा।
दसैँ आयो, दसैँ आयो भने राम्रो बनाउनु पऱ्यो नि त हाम्रो धरान।
ओहो ओहो, राम्रो बनाउनु पर्यो नि त होइन। कस्तो सिँगीको कस्तो राम्रो देखेको छ होइन। वा हो, कस्तो राम्रो देख्यो।
हेर्नु,
ल हाम्रो पदमार्ग चाहिँ यो चाहिँ हाम्रो सुदन किराँतीजीले बजेट पारेर बनाउनु भएको यो बाटो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले होइन, हामीले सम्झिनुपर्छ।
अनि धेरै धेरै धन्यवाद उहाँलाई। सम्पूर्ण धरानवासीको आशीर्वाद लागुन्। उहाँले यस्तो बाटो बनाइदिनु भएको छ। बाटो घाटो धर्मशाला भन्ने कुराहरू जो त्यो मान्छेलाई जुट्दैन, जो त्यो मान्छेलाई जुट्दैन। धेरै धेरै धन्यवाद, उहाँले यस्तो गर्नुभएको छ,
सहयोग गरिदिनु भएको छ होइन।
सहयोग गरिदिनु भएको छ उहाँलाई। फेरि रघु सुनिना पारू हामीले धेरै आशीर्वाद दिउँ र उहाँलाई केही कुरोको दुःख नहोस्, सुख शान्ति भइराखुन्।
ल नहोस् ल। हेर्नु त, अनि यहाँ त मेयर र उपमेयरको नाम थियो होइन नाना, बगाएछ खोलाले।
हो त नि, हो नि त, खोलाले पनि थाहा पायो क्या हो। अलिक दुईजनाको कुरा मिल्दैन भन्ने कुरा थाहा पायो।
कुरा मिल्नेसम्म त राम्रै थियो होइन।
अनि पछि कहिले अब त्यो यहाँनिर ग्याबिन जाली लाउने बेला भयो त होइन आमा, यहाँ ग्याबिन लाउनु पर्छ।
ल ठिक छ। ल यो खोलाले अह क्याबिन जाली।
नभए यो पटनाको सबै लान्छ, त्यहाँ चाहिँ ग्याबिन जाली
ल
हजुरको छोराले रोक्नु
दुईटा मर्ला आइरहेको।
ल ओहो, दिदीबहिनीहरूको यो जोस र जाँगर देखेर हाम्रो अरू दिदीबहिनीहरूले पनि सिक्नुपर्छ होइन।
ल ठिक छ है, तरिका त यो हो नि त ड्रेस बनाउने।
र अलिक स्वतन्त्र दाजुभाइहरूले पनि फाल्टो अभियान पनि चलाउनु पर्यो क्या। भने मेयर साहबले थाल्नु भएको अभियान बाहेक अरू
दिदी, ए मेयर साहबको थाल्नु भएको बाइक अरू पनि हो हो, त्यही त नि।
अँ गरेको अरू थाल्नु पर्यो, अरू पनि केही उहाँहरूले पनि फाल्टै अभियान पनि अलिक गर्नु पर्यो क्या।
अब दिदीबहिनीहरूले सुरु गर्नु भइसक्यो होइन।
हामीले चाहिँ अब सुरु गऱ्यौँ भन्दा हुन्छ।
ओहो ओहो, अब दाजुभाइले पनि सुरु गर्नु पर्यो, दाजुभाइले भन्नु पर्यो दिदीबहिनीहरूले।
हजुर, अब त्यो जुन चाहिँ मेयर सरले गर्नुभएको छ नि, त्यो बाहेक अभियान त उहाँहरूले त अब गर्नु भएको छैन।
ल
नयाँ अभियान चाहिँ गयो।
ओहो,
अब जस्तै भानुचोक सफा गर्ने भनेको मेयर सरले थाल्नु भएको, अब त्यो श्रमदारको अभियान त छँदैछ।
बाटो मेयर साहब थाल्नु भएको, मेयर साहबले थाल्नु भएको हो, छँदैछ।
अर्को ड्रग्स सम्बन्धी होइन, त्यो पनि मेयर साहबकै अभियान हो।
ओहो ओहो, मेयर साहबले गर्नुभएको।
त्यसले गर्दा उहाँहरूले पनि यस्तो फाल्दै एउटा अभियान सुरु गरेर हजुर गर्नु पऱ्यो।
ओहो, त्यो बाहेक पनि होइन अरू अभियान सुरु गर्नु पर्यो।
अब महिलाकै हिसाबले हेर्ने भने त्यही छ ठाउँ ठाउँमा होइन। अब यो ट्राफिक जाम भने त्यत्रो बगाएर लगेछ है। अब त्यहाँनिर मेयर साहबको भन्नुभयो भने लगाउनु हो, नत्र भने छैन।
नत्र अरूले छैन होइन। अब हजुर चलायो भने त्यहाँ गऱ्यो भने मेयर साहबको पनि ऊ हुन्छ नि त होइन, मेयर साहबको बिना पनि गर्दा हो हुन्छ नि त होइन।
उहाँहरूले पनि एउटा अभियान चाहिँ थाल्नुभयो भने हजुर हजुर, गर्दा भइगयो त। अनि त्यहाँ सबैले खाली बसेर आउँथ्यो, हामी नै आउँथ्यौँ।
हो हो,
त्यसले गर्दाखेरि
अब तपाईँहरूले यो कुरा राख्नु पर्यो दिदीबहिनी दाजुभाइहरूलाई।
हजुर, अब इन्डियाको भाइलाई भने यहाँ खाली भनेको
यसो गरिरहँदाखेरि तपाईँ जुन सरसफाइ आउनुहुन्छ, यसरी हिँडिरहनुहुन्छ, यो हिँड्दाखेरि ठाउँमा कुन ठाउँमा के समस्या छ भनेर तपाईँहरूलाई थाहा हुन्छ।
उसलाई केही कुरा बुझ्नै हुन्छ
त्यसकारण नै के अरे अब त्यो भनौँ न त्यहाँको समस्याको समाधान गर्नुहुन्छ भनेपछि अहिले यहाँ त्यो सरसफाइ गर्नको लागि मात्रै होइन तपाईँहरू हिँडेको, जुन के के छ यहाँ समस्या, के यो ठाउँमा के आवश्यक छ भन्ने कुरालाई पनि तपाईँहरूले निहालिरहनु भएको छ।
समाधान केही कुरा हजुर, त्यो त निश्चय पनि। अब जुन चाहिँ हामीले अब गर्नुहुने हो कि नहुने, एउटा थाल्नु नहुने कि हुने हो भन्ने मात्रै हामी दुविधामा हो, नत्र भने कहाँ के को आवश्यकता छ, के समस्या छ भन्ने कुरा चाहिँ अब हामीलाई पनि अलिअलि अवगत हुने भइसकेको छ।
हजुर, ओहो हो हो आवश्यक छ देखिरहनु अवगत हुन्छ। भनेपछि अब धराने दिदीबहिनीहरू होइन, जुन एउटा घरमा मात्रै किचनमा घरमा मात्रै सीमित, एउटा भान्सा कोठामा मात्रै सीमित दिदीबहिनीहरू अहिले देशव्यापी विश्वभरि छाइरहनु भएको छ।
किनभने हजुर
तपाईँहरूको यो काम गराइ गरेर अनि काम गरे रोजगारी बनाउनु भयो र के अरे उतापट्टि मौदा क्षेत्र बनाउँदै हुनुहुन्छ होइन।
हजुर
भनेपछि तपाईँहरूलाई अहिले केही सीमितले तल्लो घर माथिल्लो घर चिन्ने मान्छेहरूले अहिले विश्वभर चिनिरहनु भएको छ, सञ्चार माध्यमकोबाट तपाईँहरूले गरेको कामहरू देखिरहनु भएको छ होइन।
हजुर हजुर,
कति खुसी हुनुहुन्छ?
त्यो चाहिँ एकदम गर्व लाग्छ, किनभने अब हामीले काम मात्रै गरेको भए त अब काम त गरिन्छ नै गरिन्छ, तर पनि अब मिडिया नभएदेखि चाहिँ हामीले यसरी देशव्यापी रूपमा हामी चिनिने थिएनौँ होला होइन।
हजुर हजुर।
अब छरछिमेकीले जस्तो थियो त्यतिमै सीमित हुन्थ्यौँ होला, तर पनि यसरी मिडियाहरूले एकदमै स्ट्रगल हामीले यस्तो गरेको छौँ त्यस्तै गरिदिनु भएको छ नि, त्यो चाहिँ एकदमै मिडियाहरूप्रति चाहिँ धेरै धेरै चाहिँ आभारी छौँ। अनि त्यही भएर देशव्यापी हुनु पाउँदाखेरि एकदमै गर्व लाग्छ। हामी त अब केही थिएन, चाहिँ हामी घरको भात पकाउँथ्यौँ, खान्थ्यौँ, बस्थ्यौँ, उसो त्यस्तो होइन।
हो, पकाउँथ्यौँ खान्थ्यौँ होइन, तल्लो घर माथिल्लो घर पनि चिनिन्थ्यो।
तर अहिले यसरी हजुर
अहिले तपाईँहरूले पनि संसार चिन्नु भएको छ होइन, सचेत हुनुभएको छ, के गर्दा के हुन्छ, कसो गर्दा कस्तो हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा भइसकेको छ होइन।
हजुर एकदमै हजुर भइसकेको छ। जति पनि अब हाम्रो मेयर सरले झोल जङ्गल के अरे यो अभियान त हुँदाखेरि सबै कहाँ के छ, कहाँ कुन रुख छ होइन, कत्रो रुख छ, अनि कहाँ खोला छ, कहाँबाट पानीको मुहान छ भन्ने कुरा त्यही हिँडेरै पुरा डुल्नु भएको थियो अरे क्या, त्यही पत्तो लगाएर नै ल्याउन सक्नुभयो।
ओहो ओहो, त्यही त नि,
अन्त मान्छेलाई चाहिँ एउटा लोकेसन चाहिँ थाहा नै हुनुपर्ने, हजुर गर्छु भनेर मात्रै पर्छ, नत्र भने थाहा भएन भने के गर्छु भनेर मात्रै हुँदैन रहेछ।
थाहा नै हुनु पर्ने, त्यो फिल्डमा निस्किनु पर्ने रहेछ होइन। हजुर।
कतिलाई अब थाहै छैन कहाँ के, अब जति पनि अब विरोधीहरू भन्छ नि, त्यो विरोधीहरूलाई पनि अचम्म चाहिँ लागेको छ कि आश्चर्य चाहिँ लागेको छ, यति धेरै कुरा मलाई थाहा रहेछ होइन भन्ने कुरा चाहिँ उनीहरूलाई पनि लागेको छ। तर पनि अब के गर्नु है, विरोधी त पर्यो, विरोध गर्नै पर्यो। मनमा जति के अरे मनले चाहिँ ढाँट्नु सकेको छैन है।
ओहो,
अनि मलाई त्यस्तो लाग्छ नि, त्यसले गर्दाखेरि हामी चाहिँ लाग्नुपर्छ अनि स्वास्थ्य, एकदम स्वास्थ्यको हिसाबले पनि क्या फेरि।
त्यही त। ओहो
अनि अब यसो हप्ता दिन बस्यो भने पनि पुरा खुट्टाहरू बाउलिए जस्तो हुन्छ क्या।
ओहो ओहो, त्यही त। अब यो दिनै तपाईँले डेली नगरे पनि होइन, हप्तामा एक दुईचोटि केही न केही चाहिँ तपाईँहरूले गर्नु योजना बनाउनु पर्यो, बनाउनु भएको छ।
हजुर पऱ्यो पऱ्यो, अब बनाउँदैछौँ। हजुर, अब यो हाम्रो यो उसलाई मात्रै गरेर भएन होइन, अब सोमबारको छँदैछ, हामी त्यहाँ गरिहाल्छौँ।
हजुर हजुर।
अनि हाम्रो दिनु मेयर साहबले दिनुभएको काम भन्दा पनि फाल्टो अब कन्टिन्यू भएन भने हामीले अरू काम पनि यसरी गर्ने।
हो, अरू काम पनि तपाईँहरूलाई फेरि काम गर्ने बानी भइसकेको छ होइन, काम गरेन भने उकुस मुकुस हुन्छ होइन।
हजुर हो, हुन्छ। अनि यसरी एउटा जाँगर पनि चल्दै गएको छ र अब गर्नुपर्छ, नगरी चाहिँ हुँदैन नै, यही बसेर मात्रै।
हजुर हजुर, हुँदैन, किनभने हजुर तपाईँहरूले रोपेको बिरुवाहरू फलहरू फल्नु थालेको यहाँ थुप्रै देख्छौँ हामी, त्यही ठाउँमा त्यही स्थानमा आएका छौँ हामी होइन।
हजुर
केराहरू भयो, अम्बकहरू भयो, आँपहरू भयो, रुद्राक्षीहरू भयो। अब केही वर्षपछि रुद्राक्षीले पनि आम्दानी दिन्छ भने एकमुखी रुद्राक्ष फल भने कति रे नाना?
कति भनेको छ त्यो चाहिँ अब याद छैन, तर त्यो पर्छ है महँगै भनेको सुनेको छु।
महँगै भनेपछि रुद्राक्षको बोट यहाँ कति छन् त होइन? थुप्रै छन् होइन, केराहरू छ, आँपहरू छ होइन।
अनि एउटा कुरा फलै नलागे पनि हरियाली भयो भने पनि ठुलो कुरा हो कि अब फल त लाग्नु थालिहाल्यो, फल नलागे पनि ठिकै छ, हरियाली होस् भनेको त फल लाग्नु थालिहाल्यो, झन् साह्रो खुसीको कुरो हो होइन।
हजुर हजुर, हरियाली भएको छ होइन।
त्यही भएर खुसी एकदम बर्बाद।
खुसी। हो, ल यसो गरेर
र पनि थालिसक्यो जे होस्, यहाँ हाम्रो धरानमा देखेर चाहिँ धेरै ठाउँ नै यो अभियानहरू सुरु भएको छ।
सुरु भएको छ होइन।
हजुर एकदमै खुसीको कुरो छ है।
हुन्छ, ल यसो गरेर
यहाँ बिरुवाहरू
यहाँ ब्लक बाटो थियो क्यारे, ल हटाइदिनु भयो सर पारेर हाम्रो मामाले। हाम्रो घुमेर आउनुहुने हाम्रो माथिबाट दाइहरू पनि हुनुहुन्छ। ल नमस्कार हाम्रो सरहरू, हाम्रो दाइहरू सबैजनालाई नमस्कार। तपाईँहरू कहाँदेखि आउनुभयो आज घुम्नको लागि?
ओखलढुङ्गा जिल्ला नगरपालिका वडा नम्बर 1बाट आएको हो।
ओखलढुङ्गा जिल्लाबाट। ओहो, ओखलढुङ्गाबाट। विशेष गरेर किन आउनुभयो यो श्रम संस्कृति पार्क घुम्नकै लागि आउनुभयो कि धरान घुम्नका लागि आउनुभयो कि?
हजुर, धरान यहाँ हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ गरेको कुरा र यसो नेटमा देख्न पाएँ, हेर्न पाइन्थ्यो, प्रत्यक्ष हेरौँ भनेर आएको, देखियो एकदम राम्रो गर्नुभएको रहेछ।
हजुर हजुर, ओहो, त्यो त बिहानै आउनु भएछ होइन।
हजुर
ओहो, भनेपछि ओखलढुङ्गाबाट तपाईँ तिनजना आउनुभयो।
हजुर, हामी दुईजना चाहिँ ओखलढुङ्गाबाट आएको, म चाहिँ धरानको
ए धरानकै, हाम्रो भाइ चाहिँ धरानकै हो। ओहो, गाइड।
म चाहिँ गाइड गरेर ल्याउनु भएको।
ओहो, ल धरान आएको कति दिन भयो हजुरहरू?
हामी 3 दिन भयो आज, 3 दिन।
3 दिन भयो।
हिजो इटरी, हिजो धरान आएर बस्यौँ, अस्तिको दिन इटरी घुम्यौँ, अनि हिजो पनि इटरीबाटै आएर धरान बसेर हामी आज बिहानै यहाँ घुम्न आएको।
ए हजुर हजुर, पहिलोचोटि आउनुभएको हो?
हजुर, पहिलोचोटि म चाहिँ पहिलोचोटि, उहाँ चाहिँ पहिला पनि आउनुभएको थियो, तर यो चाहिँ आउनुभएको थियो।
ओहो, पहिले पनि आउनु भएको थियो?
होइन, हर्क साम्पाङ चाहिँ मेयर बनेदेखि चाहिँ आएको थिइनँ म, त्योभन्दा अगाडि चाहिँ आएको।
हजुर, त्योभन्दा अगाडि आउनु भएको थियो।
अनि नेटहरूमा पनि देखेँ राम्रो, अब वृक्षारोपण गर्ने बित्तिकै श्रमदान गर्ने बित्तिकै सबै कुराहरू देखेकोले चाहिँ कस्तो रहेछ त अवलोकन गरौँ न भनेर चाहिँ आज कालो भेनामा जाऊँ न त भनेर अनि धानको लागि
हजुर। ओहो, ए राम्रो राम्रो छ।
चाहिँ राम्रो रहेछ, खुसी लाग्यो होइन। यतिको राम्रै रहेछ ठाउँहरू हेर्नु।
ओहो, त्यही त तपाईँले भिडियो मार्फत हेरिरहेको र अहिले यहाँ प्रत्यक्ष आउँदा चाहिँ कतिको फरक पाउनुभयो सर?
हजुर, फरक त अब भिडियोमा नि त्यही त हो नि, अब फरक त त्यस्तो केही छैन। अब भिडियोमा नि उसमा देखाउँदा नि नेचुरल अब आएर हेर्दाखेरि नि अब राम्रो राम्रो रहेछ।
ओहो, हजुर।
वृक्षारोपणहरू गरेको, तपाईँको पार्कहरू बनाएको, अब श्रम संस्कृति अब चाहिँ यहाँ चाहिँ जगेर्ना गर्नुपर्छ भनेर चाहिँ हर्क साम्पाङज्यू लाग्नु भएको रहेछ, खुसी लाग्यो।
ओहो, र हेर्नु न यहाँ दिदीबहिनीहरू यसरी बिहान बिहानै आएर होइन निस्वार्थ भागमा काम गरिरहनु भएको छ।
हजुर, बिहान बिहानै आएर
अब कतिपय मान्छेले देखाउनको लागि मात्रै गरेको भनिरहँदाखेरि तपाईँले अहिले प्रत्यक्ष आएर देख्नुभयो होइन, र देखाउनको लागि मात्रै गरेको हो भनेर चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन, प्रत्यक्ष हजुर होइन, देखाउनुको लागि मात्रै गरेको होइन, यो चाहिँ अब तपाईँको श्रम संस्कृति भनेको चाहिँ सबैले गर्नुपर्ने रहेछ भन्ने चाहिँ हाम्रो जनचेतनाको लागि पनि भयो होइन, खुसी लाग्यो।
हजुर हजुर हजुर, खुसी लाग्यो। हजुरको नाम छ?
मेरो दिलबहादुर थापा मगर।
दिलबहादुर थापा मगर।
हजुर,
हुन्छ, हस् सर, हजुरलाई धेरै धन्यवाद। र हाम्रो दाईको चाहिँ धनबहादुर थापा मगर।
मेरो धनबहादुर थापा।
हुन्छ, हस्, thank you, हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस्। उहाँहरू चाहिँ ओखलढुङ्गाबाट आउनु भएको रहेछ, किनभने पदमार्ग धरान घुम्नका लागि धरानको विकासका कामहरू के कति भइरहेछन्, साँच्चै हो कि होइन भनेर उहाँहरू कस्तो रहेछ त भनेर अवलोकन गर्न आउनु भएको रहेछ। उहाँहरू गइसक्नुभयो बिहानै, बिहानको समय र यसै गरेर माथिसम्म पुगेर आउनुभएछ। साह्रै राम्रो छ साँच्चै। अब एउटा देखाउनको लागि मात्रै होइन, साँच्चैकै उहाँहरूले श्रम गर्नु भएको रहेछ भन्ने भएको छ। र अहिले हामी कञ्चनजङ्घा बाटो हुँदै माथितिर जाँदैछौँ र असिन पसिन भएर हिँड्दै हुन्छ।
उहाँहरू छ अरूहरू चाहिँ आमा
भनेपछि माइजू तपाईँले कति फोहोर जम्मा गर्नुभयो?
अहिले भर्खर सुरु हो, यो भरिन्छ होला।
सुरु हो? तर अलिकति सचेत भइसक्नु भएको छ कि, किनभने श्रम संस्कृति पार्कमा आएर चाहिँ फोहोर गर्नु हुँदैन भन्ने हो।
अब त धेरै धेरै पाहुनाहरू धेरैलाई थाहा भइसक्यो कि मैलो फ्याँक्नु हुँदैन भनेर। धेरै जसो त विदेशतिर पनि पुगेर घुमेर आएकाहरू नै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि ठाउँ ठाउँमा मैलो फ्याँक्नुपर्छ भन्ने थाहा पाइसक्नु भयो।
त्यही भएर त्यति फोहोर छैन,
हजुर, त्यति छैन, नभए हामीलाई गाह्रो हुन्थ्यो होइन।
नत्र कम्ती फोहोर हुँदैन थियो, गाह्रो हुन्थ्यो होइन।
पहिला पहिला धेरै धेरै टिपेको हो नि हामीले यहाँ।
हजुर एकदमै हो। ल ओ फलेछ?
फलेछ फलेछ।
ओहो खै, ए हे ऊ हेर्नु त, ऊ अम्बक फलेको लु, आफै आफैले फलेको रोपेको अम्बक रहेछ।
ए कतिवटा
यसको बारेमा यो अम्बकहरू पनि फलेको छ होइन, तर कति पनि अब दाजुभाइ दिदीबहिनीहरूले टिपेर खानु सक्नुहुन्छ, तर पाकेको भेटेपछि होइन, पाकुन्जेल त राख्नु पर्यो।
हुँदैन हुँदैन हुँदैन। फलेछ फलेछ, यो फलेछ।
हजुर
अनि धेरैजना अहिले चाहिँ अब अलिकति यस्तो यसरी टिप्दाखेरि हाँगा भचाएर लुछेर टिप्नु भएको छ कि
बाटोमा आएछ।
हजुर ओहो
अम्बकहरू अब यहाँ तलतिर, त्यसरी चाहिँ नगरिदिनु होला, किनभने सबैले खाने यो
नभएको राम्रो।
ओहो
यसले छाक टार्ने होइन, यसो मिठो अमृतको रूपमा थोरै थोरै होइन, एउटा पाकेको पाकेको भेट्नु भने टिप्ने हो, दुई चारजनाले बाँडेर खाने, त्यो रमाइलो हुन्छ।
खाने हो होइन, सबैले बाँडे रमाइलो हुन्छ, सबैले बाँडेर खाउँ होइन, एकले अर्कालाई माया गरौँ, एकले अर्कालाई सम्मान गरौँ होइन।
हजुर, त्यो चाहिँ अब श्रम संस्कृति पार्कमा 2 वर्षको अवधिमा हर्क साम्पाङ मेयर भएर आइसकेपछि यस्तो यो मेरो सोचाइमा चाहिँ धेरैको सोचाइमा यस्तै हुन्छ, तर मेरो सोचाइ व्यक्तिगत सोचाइमा त झन् तहल्कै मच्चियो भन्दा नि हुन्छ।
हजुर
अब अम्बक फल्नु, आँप फल्नु, केरा फल्नु होइन, 2 वर्षमा तहल्कै मचाएको हो नि त।
तहल्कै मच्यो। हजुर ओहो हजुर
त्यसले गर्दाखेरि आफूले गरेको कामलाई आफूले राम्रो धेरै देखिन्छ है, अरूले देखेको त राम्रो हुनुपर्ने, तर पनि आफूले पनि राम्रो देखिन्छ।
ओहो, किनभने आफूले ओहो राम्रो देखिन्छ होइन, किनभने मेहनत छ होइन।
हजुर, मिहिनेत धेरै छ यहाँ, धेरै दिदीबहिनीहरूले दुःख पनि गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि यति चाहिँ भन्नु चाहेँ।
हुन्छ, हस्, त्यसै गरेर हामी माथि माथिसम्म जान्छौँ।
हुन्छ।